छोराछोरी विदेश भएका ज्येष्ठ नागरिकलाई भावनात्मक र सामाजिक एक्लोपन। नमस्कार, सत्याग्रह अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म निराजन थापा। विदेशमा छोराछोरी भएका ज्येष्ठ नागरिकहरू भावनात्मक र सामाजिक एक्लोपनको शिकार हुने गरेको पाइएको छ। काठमाडौँ महानगरपालिकाले गरेको सर्वेक्षणमा यस्तो समस्या देखिएको हो। काठमाडौँ महानगरभित्र रहेका ज्येष्ठ नागरिकहरूमध्ये छोराछोरी विदेशमा भएका 21.7% व्यक्ति गम्भीर भावनात्मक रूपमा एक्लो भएको पाइएको हो। 62.3%मा मध्यम खालको एक्लोपना देखिएको छ। यस्तै 15%मा कुनै पनि खालको भावनात्मक एक्लोपना नदेखिएको सर्वेक्षण रिपोर्टले देखाएको छ। यस्तै सामाजिक एक्लोपनाका कोणबाट 48% उच्च एक्लोपना, 28.3%मा मध्यम र 23.7%मा शून्य देखिएको थियो। हेरचाह, सामाजिक व्यवस्थापन, सुविधाको पहुँच, सामाजिकरण, शारीरिक गतिविधि, सही सूचना पहुँच जस्ता पक्षमा उनीहरूले हीनता बोध गरेका समेत अध्ययनले देखाएको छ। त्यसैकारण उनीहरूमा एक्लोपना र निराशा देखिएको अध्ययनको दावी छ। महानगर अनुसन्धान शोधवृत्तिको तेस्रो संस्करणमा ज्येष्ठ नागरिकहरूको मानसिक स्वास्थ्यका लागि महानगरपालिकाको जिम्मेवारी विषयमा प्रहलाद अधिकारीले अध्ययन गरेका थिए, जसको विनिता अधिकारी सुपरिवेक्षक थिइन्। छोराछोरी विदेशीका ज्येष्ठ नागरिकहरूको मानसिक स्वास्थ्य, एक्लोपना र डिप्रेसनको स्तर थाहा पाउन र अवस्था सुधार गर्न महानगरपालिकालाई सुझाव दिन अध्ययन गरिएको थियो। सर्वेक्षणमा काठमाडौँ महानगरपालिकाभित्र बसोबास गर्ने 58 वर्ष उमेर पुरा भएका सबै वडा समेटिने गरी 509 जना ज्येष्ठ नागरिकलाई सहभागी गराइएको थियो। सहभागी मध्ये 61 जनाले सोधिएका सबै प्रश्नको जवाफ दिन चाहेनन्। जवाफ दिन नचाहनेलाई उनीहरूले दिएको जवाफ तथ्याङ्क विश्लेषणमा नराखिएको अध्ययनकर्ता अधिकारीले बताए। उनीहरूमध्ये 135 जनालाई उपनाम राखेर सहभागी गराएको थियो भने 52 जनासँग कुराकानी गरिएको थियो। सहभागीको औसत उमेर 69 वर्ष थियो। उनीहरूमध्ये 237 जनाले आफू साक्षर भएको बताएका थिए। 66 जनाले एसएलसीसम्मको अध्ययन गरेको, 37 जनाले हाई स्कुल डिग्री हासिल गरेको, 72 जनाले स्नातक वा उच्च शिक्षा हासिल गरेको र 34 जना निरक्षर रहेको बताएका थिए। उनीहरूमध्ये 89.3% मध्यम वर्ग, 4% गरिब र 6.7% धनी परिवारका थिए। अध्ययनमा 204 जना महिला र 244 पुरुष गरी 448 जना ज्येष्ठ नागरिकको जवाफलाई तथ्याङ्क मानेर 18 जना विषय विज्ञबाट विश्लेषण गरिएको थियो। उनीहरूमध्ये 44.09%का एकजना बच्चा विदेश गएका थिए। 35.3%का 2 जना, 9.6%का 3 जना र 1.1%का 4 वा सोभन्दा बढी छोराछोरी विदेश गएका थिए। अधिकांशका छोराछोरी अमेरिका, अस्ट्रेलिया, क्यानाडा, दुबई र जापान जस्ता देशहरूमा रहेका छन्। उनीहरूसँग 34.6%का छोराछोरीले दैनिक कुराकानी गर्दछन्। 30.8%ले हप्तामा 2 वा 3 पटक, 19.6%ले हप्तामा 1 पटक र 3.8%ले महिनामा 1 पटक कुराकानी गर्ने गरेका छन्। 6%ले आफ्नो नजिक शङ्कास्पद व्यक्ति रहेको महसुस गरेका थिए। 6.5%ले आफूलाई अपरिचित व्यक्तिले निगरानी गरिरहेको महसुस भएको सुनाएका थिए। 20.5%ले आफू बिरामी भएकाले आफूलाई हेरचाह गर्न नजिकको मान्छे चाहेको बताएका थिए। यस्तो अवस्थालाई विश्लेषण गर्दै अध्ययनले काठमाडौँ महानगरपालिकालाई ज्येष्ठ नागरिकको पुनः परिभाषा गरेर पहिचान प्रदान गर्न सुझाव दिएको छ। उनीहरूलाई अधिक प्राथमिकता दिएर छुट र सुविधा प्रदान गरेर सम्मान प्रकट गर्न, यसका लागि कानुनमा प्रतिबद्धता गरेका व्यवस्था कार्यान्वयन गर्न अध्ययनले सुझाएको छ। मूर्त अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण गरेर यस्ता स्थानमा ज्येष्ठ नागरिकहरूलाई घुम्ने, बस्ने वा सहभागी हुने व्यवस्था मिलाउन समेत अनुरोध गरेको छ। सहरको चौतर्फी विकास गर्ने, युवाहरूलाई रोजगारी प्रदान गरेर स्वदेशमा रहने वातावरण सिर्जना गर्ने, उनीहरूको हेरचाहको ख्याल गर्ने, मानसिक स्वास्थ्य बिग्रन नदिन ज्येष्ठ नागरिक मैत्री सामान खरिद गर्ने स्थान बनाउने सुझाव समेत दिएको छ। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।